यी शिक्षकहरूलाई जबरजस्ती गरेर हुँदैन। त्यसैले मैले त के भनेको छु भने स्थानीय तहमा यदि शिक्षकहरू बस्न चाहनुहुन्न भने संविधान संशोधन गरेर शिक्षकहरूलाई शिक्षालाई स्थानीय तहबाट झिकिदिनुपर्छ र त्यो सङ्घीय सरकारले लिएर जानुपर्छ। सङ्घको सरकार अन्तर्गत नै शिक्षकलाई राख्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरो छ र त्यो सजिलोसँग सकिन्छ। संविधान संशोधन गर्ने र शिक्षकलाई स्थानीय तहबाट झिकिदिने। स्थानीय तह चाहिँ राजनीतिक बढी हो, राजनीतिक बढी त्यो पनि तल्लो स्तरका, सबभन्दा तल्लो स्तरका कार्यकर्ता निर्वाचित हुने ठाउँ हो स्थानीय निकाय भनेको। उनीहरूले पोलिटिक्स गरिदिए। त्यसो गर्दाखेरि तपाईँको वडाध्यक्षले समेत, वडाध्यक्ष चाहिँ स्कुलको होइन अध्यक्ष हुने, सञ्चालक समितिको अध्यक्ष हुने र उसको झोला वडाध्यक्षले झोला बोकायो शिक्षकहरूलाई र त्यो शिक्षकहरूलाई मन परेन। एक्ज्याक्टली दलहरू त्यो चाहँदैनन्, तर उनीहरूले सम्झौता पनि गरिसकेका छन् होइन। स्थानीय निकायका स्थानीय तहका सरकारहरू, जसलाई स्थानीय सरकार भनिन्छ, स्थानीय सरकारहरूले पनि त्यो चाहेका छैनन्। शिक्षकहरूलाई हाम्रै डोमिनेन्स रहोस् भन्ने उनीहरूलाई पनि लागेको छ। शिक्षकमाथि उसले आफ्नो पावर, स्थानीय तहका प्रतिनिधिहरूले पावर देखाउन पाइरहेका छन् अहिले होइन। त्यो देखाएको पावर शिक्षकहरूलाई पचेन। सरकारले इन्जस्टिस गर्न मिल्दैन, किनकि सरकार मोडल हो, उसले आफूले मोडल प्रस्तुत गर्नुपर्छ। एउटा कुरो शिक्षकलाई अन्डरपेड गरेको छ 6,000 7,000मा, तपाईँले भने जस्तै सञ्चालक समितिलाई 2-3 लाख 4 लाख 5 लाख नखुवाइकन शिक्षक हुन नपाउने, बल्ल बल्ल रोजगारी पाउने, रोजगारको लागि 4-5 लाख खर्च गर्नुपर्ने, त्यसपछि त्यो अन्डरपेडमा बस्नुपर्ने होइन। त्यो स्थितिले गरिबी बढेर गयो, ठुलो सङ्ख्या शिक्षकहरू बडो दयनीय आर्थिक स्थिति गुज्रेको छ।
प्राडा गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सर यो शिक्षक आन्दोलनले जो काठमाडौँको वातावरण तातिएको छ नि, यो शिक्षक आन्दोलनलाई कसरी बुझ्ने सर्वसाधारणले?
होइन, यो एउटा प्रोफेसनल मोमेन्ट हो। शिक्षकहरू आफ्नो हक हित भनौँ न, उनीहरूको आफ्नो प्रोफेसनल मागहरू लिएर पेसागत हिसाबले शिक्षकहरू साथीहरू आउनु भएको छ र शिक्षकहरूलाई सधैँ सडकमा ल्याउने कुरो जायज हुँदैन। उहाँहरूका मागहरूलाई, उहाँका गुनासाहरूलाई, उहाँको अप्ठ्यारोपनलाई हामीले सम्बोधन गर्नुपर्छ र राष्ट्रले शिक्षकहरूलाई अपमानित गरेर, शिक्षकहरूलाई अप्ठ्यारो पारेर, शिक्षकहरूलाई दमन गरेर होइन क्लासरुममा शिक्षकले आउटकम दिन चाहिँ सक्दैन, उसको पर्फर्मेन्स उसले देखाउन सक्दैन। त्यसैले यो जुन तरिकाले हरेक वर्ष शिक्षकहरू आन्दोलनमा आउने होइन, अनि सरकार र एकापट्टि शिक्षक अर्कोपट्टि हुने, यो तरिका ठिक होइन। र शिक्षकहरूका जुन इस्युजहरू छन् अहिले उठेका, ती इस्युहरूलाई तत्कालै एड्रेस गरेर होइन, र एड्रेस गर्न नसकिने, समाधान गर्न नसकिने कुनै पनि इस्युज टिचरहरूले उठाउनु भएको छैन। त्यसैले म त के भन्छु भने यो तत्कालै गभर्मेन्टले, सरकारले शिक्षकहरूलाई तपाईँको सम्मानका साथ होइन, सम्मानका साथ सडकमा छोडेर हुँदैन। उहाँहरूले मजासँग ठुलो पार्टी दिएर, ग्रान्ड पार्टी दिएर शिक्षकहरू आउनुभयो, आफ्नै खर्चमा आउनुभयो, फिर्ता पठाउँदाखेरि सरकारले खर्च गरेर सरकारको खर्चमा शिक्षकहरू गाउँमा जाने स्थिति सरकारले तयार गर्नुपर्छ र उसले शिक्षकहरूलाई खुवाउने बस्ने सम्पूर्ण सुविधा यहाँ दिएरै उसले नेगोसिएसनमा जानुपर्छ।
अब जस्तो शिक्षकहरूको यो सङ्घीय शिक्षा ऐन भन्ने जस्तो सुनिन्छ होइन, यो साँच्चै हो के हो? यो जस्तो सांसदहरूले चाहिँ अब शिक्षकहरूले मागे जस्तो यो ऐन उहाँहरूको गोजीमा हालेर पठाउन सकिँदैन भन्ने अभिव्यक्ति दिनुभएको छ होइन, यो साँच्चै हो के हो यो?
हेर्नुहोस्, समस्या के हो भने शिक्षकहरू स्थानीय तहमा बस्न चाहनु भएन उहाँहरूले। अब शिक्षा त हाम्रो संविधानले स्थानीय तहलाई दिएछ होइन, स्थानीय तहमा शिक्षक बस्न चाहेनन् भनेपछि त्यो त राख्न त सकिँदैन त। र तपाईँलाई म भन्छु के भने शिक्षक चाहिँ सबभन्दा फ्रिडम इन्टरटेन गर्ने प्रोफेसन हो यो। तपाईँ डाक्टरलाई जबरजस्ती गरेर अपरेसन गर्छ र डाक्टरले गर्दैन नि। शिक्षक, डाक्टर, यी प्रोफेसनल अर्गनाइजेसन, प्रोफेसनल पिपुल जे जति छन्, जबरजस्ती गरेर तपाईँले एउटा सबभन्दा तल्लो दर्जाको होइन कर्मचारीबाट पनि तपाईँले काम लिन सक्नुहुन्न। अहिले त राज्यलाई उनीहरू सर्भिस डेलिभरी गर्ने, सर्भिस दिने जात हो शिक्षक भनेको होइन। सरकारले अलिकति तलब दिन्छ, एक महिनामा एकचोटि दिन्छ र त्यो तलब साह्रै न्यून छ। त्यो न्यून तलबमा शिक्षकहरू एक महिनासम्म होइन, लगभग लेबरको जसरी 8 घन्टा 9 घन्टा 10 घन्टा विद्यार्थीलाई पढाएर बस्छन्। यस्तो अवस्थामा शिक्षकहरू छन्, यी शिक्षकहरूलाई जबरजस्ती गरेर हुँदैन। त्यसैले मैले त के भनेको छु भने स्थानीय तहमा यदि शिक्षकहरू बस्न चाहनुहुन्न भने संविधान संशोधन गरेर शिक्षकहरूलाई शिक्षालाई स्थानीय तहबाट झिकिदिनुपर्छ र त्यो सङ्घीय सरकारले लिएर जानुपर्छ। सङ्घको सरकार अन्तर्गत नै शिक्षकलाई राख्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरो छ र त्यो सजिलोसँग सकिन्छ। संविधान संशोधन गर्ने र शिक्षकलाई स्थानीय तहबाट झिकिदिने। शिक्षा यो हाई स्कुललाई जुन स्थानीय तहलाई दिएछ हाई स्कुलको अधिकार होइन, शिक्षक हायर फायर गर्ने, ट्रान्सफर गर्ने, प्रमोसन गर्ने होइन, तलब बाहेकको सम्पूर्ण अधिकार, कतिपय त तलब पनि त्यहीँ जान्छ होइन, सरकारले दिने पैसा पनि स्थानीय तहलाई जान्छ। टिचरहरूले के भन्यो भने हामी स्थानीय तह अन्तर्गत बस्दैनौँ भनेर भने र त्यो स्वाभाविक हो, स्थानीय तह अन्तर्गत राख्नु पनि हुँदैन शिक्षकलाई होइन। त्यो राख्दाखेरि प्रोडक्टिभ भएन नि, हाम्रो रिजल्ट त आएन नि त। एसएलसीको एउटा मापदण्ड अथवा 12 कक्षाको मापदण्ड गर्ने हो भने 12 कक्षामा आधी विद्यार्थी फेल हुन्छन्, एसएलसीमा पनि आधी विद्यार्थी फेल भएकै छन्। स्थानीय तहमा गएको पनि त 7-8 वर्ष त भइसक्यो, कहाँनिर रिजल्ट सुधार भयो त होइन? क्वालिटीमा त कुनै चेन्ज आएन नि, सुधार त भएन नि। त्यसैले शिक्षकहरूलाई दुखी बनाएर होइन जबरजस्ती संविधानमा व्यवस्था छ त्यसैले तिमी स्थानीय तहमा बस्नुपर्छ भन्ने कुरो त यो त मूर्ख स्टुपिडहरूले गर्ने तर्क हो, मूर्खहरूले गर्ने तर्क हो।
यो संविधान संशोधन गर्न त च्यालेन्जिङै छ त, छैन त?
छैन, सजिलो छ संविधान संशोधन गर्न। अब अहिले यसमा शिक्षकको केसमा सजिलो किन छ भने शिक्षकहरू काङ्ग्रेसका छन्, शिक्षकहरू एमालेका छन्, शिक्षकहरू माओवादीका छन्। हिजो उनीहरूकै कारणले काङ्ग्रेस एमाले माओवादीले चुनाव जितेर संसदमा आएका छन्, उनीहरूकै भोटर त हुन् शिक्षक भनेको त
अब जस्तो 15 दलका शिक्षक सङ्गठनहरू पनि यो आन्दोलनमा सहभागी छन् भन्ने सुन्ने होइन?
हुनसक्छ। अब विभिन्न दलमा मेजर पार्टी भनौँ न अरूको पनि छन्, तर काङ्ग्रेस एमाले माओवादीको त ठुलो सङ्गठन छ होइन। उनीहरू अब विभिन्न रूपले पहिला पञ्चायत हुँदाखेरि पनि त्यो पञ्चायती व्यवस्थादेखि नै एउटा सङ्गठित रूपमा पञ्चायतको विरोध गर्दै शिक्षकहरू यहाँसम्म आइपुगेका हुन्। त्यसैले उहाँहरूकै क्याडर हो, उहाँहरूकै क्याडर हो, एमाले काङ्ग्रेस माओवादीकै क्याडर हो शिक्षकहरू भनेको होइन। यसमा मेरो असहमति छ, तपाईँहरू क्याडर नबन्नुहोस् भन्ने हो मेरो कुरो चाहिँ। तर क्याडरको पनि त फन्डामेन्टल ह्युमन राइट त हुन्छ नि त, प्रत्येक क्याडरको फन्डामेन्टल ह्युमन राइट हुन्छ। हामी एउटा इन्डिभिजुअल लिबर्टी भन्ने मान्छे हौँ। हामीले एउटा व्यक्तिको वैयक्तिक स्वतन्त्रता, राजनीति गर्ने अथवा भोट हाल्ने अथवा कुनै पार्टीलाई समर्थन गर्ने, कुनै ग्रुपमा अलायन्स राख्ने, त्यो उसको वैयक्तिक स्वतन्त्रता हो होइन। त्यसको विषयमा अर्को किसिमले हामी बहस गर्न सक्छौँ। त्यसो गर्दाखेरि शिक्षामा असर गर्यो कि त्यसले कहाँनिर प्रोडक्सन शिक्षा राम्रो हुन सकेन होइन, शिक्षकले सुधार गर्नुपर्ने व्यवहारहरू के के हुन् त्यसको अलग्गै पाटो छ, त्यसको व्याख्या हामी अलग्गै गर्न सक्छौँ। तर स्थानीय तह चाहिँ राजनीतिक बढी हो, राजनीतिक बढी त्यो पनि तल्लो स्तरका, सबभन्दा तल्लो स्तरका कार्यकर्ता निर्वाचित हुने ठाउँ हो स्थानीय निकाय भनेको। उनीहरूले पोलिटिक्स गरिदिए। त्यसो गर्दाखेरि तपाईँको वडाध्यक्षले समेत, वडाध्यक्ष चाहिँ स्कुलको होइन अध्यक्ष हुने, सञ्चालन समितिको अध्यक्ष हुने र उसको झोला वडाध्यक्षले झोला बोकायो शिक्षकहरूलाई र त्यो शिक्षकहरूलाई मन परेन। ल्याप्चे छाप वडाध्यक्ष हुन्छ, बिएमए पास गरेको शिक्षक हुन्छ, त्यो ल्याप्चे छापको झोला बोक्न शिक्षकले चाहेनन् अहिले र एकदमै शिक्षकहरू सही छन्। सरकारले र संविधानले झोला बोक भन्यो, अब यो त सुधार गर्नु पर्यो नि त, संविधान सुधार गर्नु पर्यो र बडो सजिलोसँग संविधान सुधार हुन सक्छ।
जस्तो शिक्षकहरूलाई कुनै राजनीतिक पार्टीमा आबद्ध हुनु हुँदैन नैतिकताको आधारमा, कि राजनीति गर कि शिक्षण गर भन्ने कुराहरू एकताका हामीले बढी सुन्थ्यौँ।
हो।
यो स्थानीय तहमा हुँदाखेरि त्यो झन् बढी व्यवहारिक प्र्याक्टिसमा बढी आयो होइन? सबै जस्तो तपाईँले क्याडर भन्नुभयो, राजनीतिक दलका कार्यकर्ता हुन् भन्दाखेरि के फरक पर्यो त अब?
अब फरक यो परेन, शिक्षकहरूले त्यो क्याडरबाट मुक्त हुन चाहेका हुन्। अहिले free people, free thinking citizen हुन चाहे उनीहरू। हामी स्वतन्त्र रूपमा काम गर्छौँ। हिजो एउटा स्थिति थियो, संलग्नता पनि थियो, अब संलग्न नहौँ भने नि सकिन्छ र हामी तर संलग्नतै चाहने हो भने आफ्नो इच्छाको कुरा हो त्यो त। तर जबरजस्ती मेरो कार्यक्रममा आउनुपर्छ, मेरो नीति तिमीले लागू गर्नुपर्छ भन्न जुन स्थानीय तहले जुन प्रेसर गर्न थाले होइन, त्यो चाहिँ गलत हो र हामी त्यहाँ बस्दैनौँ भनिसकेपछि संविधान संशोधन गरेर शिक्षकहरूलाई स्थानीय तहबाट मुक्त गर्नै पर्छ।
भनेपछि शिक्षकहरू पिजडाबाट मुक्त हुन चाहन्छन् यो आन्दोलन मार्फत।
एक्ज्याक्टली 100% सही। शिक्षकहरू जुन केजमा बसिरहनु भएको छ, आइडियोलोजिकल केज, होइन, त्यो दास्ताबाट मुक्त हुन खोजेका छन् शिक्षकहरू। कुरो त्यति हो मैले बुझेको।
अनि राजनीतिक दलले यस्तो फ्रीमा पाएको कार्यकर्तालाई छोड्छ त?
एक्ज्याक्टली दलहरू त्यो चाहँदैनन्, तर उनीहरूले सम्झौता पनि गरिसकेका छन्, होइन। स्थानीय निकायका स्थानीय तहका सरकारहरू, जसलाई स्थानीय सरकार भनिन्छ, स्थानीय सरकारहरूले पनि त्यो चाहेका छैनन्, शिक्षकहरूलाई हाम्रै डोमिनेन्स रहोस् भन्ने उनीहरूलाई पनि लागेको छ। शिक्षकमाथि उसले आफ्नो पावर, स्थानीय तहका प्रतिनिधिहरूले पावर देखाउन पाइरहेका छन् अहिले, होइन। त्यो देखाएको पावर शिक्षकहरूलाई पचेन, त्यसैले उनीहरू आइसोलेट हुन चाहे। यो कुरो त सङ्घीय सरकारले, काठमाडौँको सरकारले, एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूले यो बुझ्नुपर्छ, तिनका नेताले बुझ्नुपर्छ र संविधान संशोधन मार्फत शिक्षकहरूको आन्दोलनलाई एड्रेस गर्नै पर्छ।
अब जस्तो तपाईँले संविधान संशोधन भने चाहिँ कति सजिलो सुन्ने हो, तर 2/3 चाहिन्छ त।
अनि पुग्छ त, काङ्ग्रेस, एमाले, माओवादीको 2/3 पुग्दैन? पुग्छ त।
माओवादी त प्रतिपक्षी हो त।
माओवादीको पनि त शिक्षक छन् नि त्यहाँ त, त्यहाँ आएका शिक्षक त माओवादीका पनि छन्। उनीहरूले प्रचण्डजीलाई कन्भिन्स गरे होलान्, होइन?
प्रचण्डजीले त भन्नुभयो तपाईँहरूको माग सम्बोधन नभएसम्म यो सडक आन्दोलन नछोड्नु होला भन्नुभयो, तर नेताहरूले त एउटा बोल्छन् एउटा गर्छन् नि।
एक्ज्याक्टली।
त्यो प्रचण्डको मनबाट आएको शब्द त बिल्कुलै होइन।
तर अहिले टिचरहरू जसरी आउनु भएको छ र आजदेखि कि हिजोदेखि कहिले आम हडतालमा जाने भनेर भन्नुभएको छ,
आन्दोलन चाहिँ आम हडतालमा पनि जानुभयो हिजोबाट।
हो हिजोबाट होइन, आम हडतालमा उहाँहरू प्रवेश गर्नुभएको छ। त्यसैले त्यति सजिलो उहाँहरूलाई, सत्तामा बस्ने साथीहरूलाई, राजनीतिक दलका नेताहरूलाई त्यति सजिलो छैन अहिले। त्यसैले यो माग चाहिँ तपाईँले संविधान संशोधन यसलाई ठुलो इस्यु नबनाइकन विशेष अधिवेशन माग गर्ने, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी अथवा मिलेर विशेष अधिवेशनको माग गर्ने, एमाले, काङ्ग्रेस, माओवादीका सांसद मिलेर 1/4 होइन, 1/4 सांसदहरूले निवेदन हालेपछि विशेष अधिवेशन बस्न पाउँछ, संसदको अधिवेशन बस्ने होइन, त्यो विधेयकलाई ताली पिटेर समर्थन गर्ने र शिक्षकहरूसँग सँगै सँगै टुगेदर डाइनिङ गरेर सँगै खाना खाएर शिक्षकहरूलाई सम्मानका साथ स्कुलमा पठाउने हो अहिले।
अब यो शिक्षकहरू पनि वर्गीकृत रहेछन् होइन, जस्तो अब तपाईँको अस्थायी छन्, या अब जस्तो सानो इलिमेन्ट्री लेभलका छन्, निमावि छन्, मावि छन् होइन।
हो।
यो सबैलाई एउटै तरिकाबाट एउटा प्रक्रियाबाट नेपाल सरकारले धान्छ कि धान्दैन भन्ने कुरा पनि त होला त।
होइन, नधान्ने एउटा कुरा, यो हामीले काम लगाइसकेपछि पैसा दिनुपर्छ। तपाईँसँग पैसा छैन, रिसोर्स छैन, काम नलाउनुहोस्, तर काम लाउनुहुन्छ you have to pay. र पेमा तिमी पातलो छौ, तिमी आइमाई हौ, महिला हौ, होइन, तिम्रो बोल्ने मान्छे कोही छैन भनेर पेमा डिस्क्रिमिनेसन गर्न, वेजमा स्यालेरीमा डिस्क्रिमिनेसन गर्न मिल्दैन, पाइँदैन। डेमोक्रेसीले त्यो दिँदैन, त्यो छुट सरकारलाई दिँदैन। त्यसैले दुईवटा कुरा गर्नुपर्छ सरकारले। तिमीसँग पैसा छैन, फाइनेन्स मिनिस्टरले यदि पैसा दिन सक्दैन, पैसा छैन भने काम किन लगाएको? नम्बर एक, काम नलगाउ न, पैसा कसले माग्छ र? नम्बर एक। नम्बर दुई, शिक्षकलाई आज 10,000, 12,000, 6,000मा काम लाउन पाइन्छ? कहाँको नियम हो यो?
लगाइरहेको छन्।
योभन्दा अत्याचार, योभन्दा लो वेज होइन, लो स्यालेरीमा काम लाउनु त एक्सप्लोइटेसन हो। सरकारले एक्सप्लोइटेसन गर्न मिल्छ, प्राइभेटले एक्सप्लोइटेसन गर्यो भने कानुनले दण्डित गर्छ उसलाई।
तपाईँले 8-10 हजार स्यालेरीको कुरा गर्नुभयो, त्यो स्यालेरी खानको लागि पनि मान्छेहरूले लाखौँ बुझाएर त्यो स्कुलमा घुसेको उदाहरणहरू, प्रमाणहरू हामीहरूसँग छन्।
हो, त्यो एक्सपोज गरिदिनुहोस् न, त्यो एक्सपोज गर्नुहोस्। योभन्दा ठुलो अपराध अर्को केही हुँदैन, यो अपराध हो।
शिक्षामा भ्रष्टाचार हेर्दाखेरि राजनीतिपछि दोस्रो हो या राजनीतिभन्दा अगाडि छ? त्यो डाटामा म अगाडि पछाडि हुन सक्छु, तर सङ्ख्या त ठुलो छ शिक्षामा पनि भ्रष्टाचार।
होइन, स्वाभाविक हो यो स्वाभाविक हो। यो यसको पाटो अलग्गै हो, यसको व्याख्या हामी असाध्यै धेरै मजासँग गरौँला, तर यसको व्याख्या गर्दाखेरि लामो हुन्छ होइन। यो जुन अहिलेको तरिकाले शिक्षा, हाम्रो शैक्षिक प्रशासन शिक्षा क्षेत्र चलेको छ, यसमा आमूल परिवर्तन नगरिकन हुँदैन।
यो शिक्षा जस्तो अस्थायी शिक्षकहरू नि आजित भए कि यो शिक्षा विद्यालयमा घुस्नको लागि, शिक्षण पेसामा आबद्ध हुनको लागि लाखौँ खर्चिनु पर्ने, 2-4 वर्ष त त्यो ऋणै तिर्दाखेरि गइहाल्ने होइन।
हजुर, हो हो,
त्यो तरिकाले पनि यो एउटा सङ्घीय शिक्षा ऐन बन्यो भने नियमित प्रक्रियामा कोटा खोल्ला होइन, त्यसमा खुला प्रतिस्पर्धाबाट जागिर खान पाइन्छ भन्ने त्यो आश पनि कति देख्नुहुन्छ यो शिक्षकहरू?
होइन, तपाईँको हेर्नुहोस्, यो सरकारले जसरी अहिले कन्ट्रोल गर्न खोजेको छ, यो कन्ट्रोल गर्नु नै गलत हो। जस्तै तपाईँ हेडमास्टरलाई राइट दिनुहोस् न, त्यो स्कुलमा कुन शिक्षक राख्ने, कति के पढेको राख्ने, कस्तो राख्ने, त्यो त हेडमास्टरले गरिहाल्छ नि। हेडमास्टर हो नि त्यो स्कुलको सिइओ भनेको, चिफ एक्जिक्युटिभ अफिसर त हेडमास्टर हो नि त। हेडमास्टरलाई राइटै तपाईँ केही दिनुहुन्न, सरकारले केही पनि राइटै दिँदैन। हाजिर हेर्ने मात्रै हेडमास्टरको राइट। हेडमास्टर भनेको अर्गनाइजर हो, प्लानर हो, फेसिलिटेटर हो, गाइड हो, कोच हो, काउन्सिलर हो, हेडमास्टर हो नि त, होइन?
वान म्यान आर्मी हो।
हो, जुनसुकै संस्थामा पनि तपाईँ जस्तै विद्युत प्राधिकरणमा कुलमानजीले स्वतन्त्र रूपमा काम गर्नु पाउनुभयो कि पाएन? विद्युत प्राधिकरण बाहेक नेपाल आयल निगममा होइन, अर्थात् प्राइभेट कम्पनीहरूमा, प्राइभेट कम्पनीमा कर्मचारीहरू हुन्छन् होइन, विभिन्न प्राइभेट कम्पनीहरू कोही ठुला छन् कोही साना छन्, तर त्यो प्राइभेट कम्पनीको मुख्य मान्छेलाई सम्पूर्ण राइट नदिकन त्यो अर्गनाइज चल्छ र? निश्चित राइट त बोर्ड अफ डाइरेक्टरले लिएला होइन, तर एक्जिक्युटिभ हेड भनेको त त्यसलाई त राइट दिनै पर्छ नि हामीले। त्यसलाई पनिसमेन्टको राइट पनि हुनुपर्छ, त्यसलाई रिवार्ड गर्ने राइट हुनुपर्छ, अनिखेरि पो ऊप्रति मान्छे रेस्पोन्सिबल हुन्छ र त्यो अर्गनाइजेसन चल्छ। तपाईँ हेडमास्टरलाई केही राइटै दिनुहुन्न। प्रधानमन्त्रीलाई मैले यही भन्ने गरेको छु, प्रधानमन्त्रीलाई सम्पूर्ण राइट दिनुपर्छ, किनकि हाम्रो एक्जिक्युटिभ हेड हो। आज को प्रधानमन्त्री भयो नभन्नुहोस् त्यो होइन, आज केपीजी हुनुहुन्छ, भोलि अर्कै होला, हिजो अर्कै थियो होइन। केपीजी व्यक्ति त परिवर्तन हुने पोस्ट हो नि त्यो त। तर हामीले तिमी एक्जिक्युटिभ हेड हौ भनिसकेपछि यो राज्यको, नेपाल भन्ने देशको एक्जिक्युटिभ हेड चाहिँ को हो? प्रधानमन्त्री हो। त्यहाँ कुन मान्छे बसेको छ that is not important. यदि ऊ एक्जिक्युटिभ हेड हो भने उसले मन्त्रीलाई फायर गर्न पाउनुपर्छ, उसलाई उपयुक्त लागेका मान्छे हायर गर्न पाउँछ, कर्मचारीहरूलाई ट्रान्सफर गर्न पाउँछ, नियमअनुसार त्यसलाई निलम्बन गर्न पाउँछ, सम्पूर्ण राइट उसलाई दिनुपर्छ। अनिखेरि पो उसले भने अनुसारको देश चल्छ त। अब यहाँ उसलाई कामै गर्न नदिएपछि कहाँबाट देश चल्छ त? उसलाई कतैबाट कता बाँधेको छ, यहाँ त सबैले प्रधानमन्त्रीको हात बाँध्ने, हेडमास्टरको हात बाँध्ने होइन, सिइओको हात बाँध्ने, सबैले सबैको हात बाँधिदिन्छन् यहाँ। त्यसैले मैले के भने शिक्षाको समस्याको समाधान गर्नको लागि हेडमास्टरलाई सम्पूर्ण राइट दिनुपर्छ। हो, कहिले कहिले नबुझ्ने मान्छेले राइटको मिसयुज पनि गर्छ।
अब जस्तो यो शिक्षा ऐन आउँदै गर्दाखेरि यो यति धेरै रहेछन् होइन विद्या शिक्षक सङ्गठनहरू, यिनीहरू हात बाँध्ने त होला नि।
हो, त्यसरी
यिनीहरू शिक्षा ऐन आउँदै गर्दाखेरि यो सङ्गठनहरूको भविष्य चाहिँ के हुने?
होइन। शिक्षा ऐनमा मेरो विचारमा शिक्षकहरूलाई राजनीति गर्न छुट त छैन होला जस्तो लाग्छ मलाई। मैले अलिक पहिला यो ऐन त हेरेको थिएँ, तर अहिले मलाई सबै मेमोरीमा चाहिँ छैन। तर कुरो के हो भने दुई तिनवटा कुराहरू, एउटा शिक्षकलाई अन्डरपेड गर्नु हुँदैन, कम तलबमा राख्नु मिल्दैन। एभरेज स्यालेरी प्राइभेटले राख्यो, उसले आफ्नो सम्पत्ति नभएर राख्ने त्यो अलग कुरा भयो, बस्ने नबस्ने त्यो टिचरको कुरा भयो। तर सरकारले इन्जस्टिस गर्न मिल्दैन, किनकि सरकार मोडल हो, उसले आफूले मोडल प्रस्तुत गर्नुपर्छ। एउटा कुरो, शिक्षकलाई अन्डरपेड गरेको छ 6,000 7,000मा, तपाईँले भने जस्तै सञ्चालक समितिलाई 2-3 लाख 4 लाख 5 लाख नखुवाइकन शिक्षक हुन नपाउने, बल्ल बल्ल रोजगारी पाउने, रोजगारको लागि 4-5 लाख खर्च गर्नुपर्ने, त्यसपछि त्यो अन्डरपेडमा बस्नुपर्ने होइन। त्यो स्थितिले गरिबी बढेर गयो, ठुलो सङ्ख्या शिक्षकहरू बडो दयनीय आर्थिक स्थिति गुज्रेको छ। एउटा यो अन्डरपेड गर्नु भएन, नम्बर 1। नम्बर 2, जुन तपाईँले एउटै तहमा विभिन्न किसिमका, मैले सुनेको छु थुप्रै किसिमका शिक्षक छन् रे त्यहाँ, राहतका शिक्षक, अस्थायी शिक्षक, थायी शिक्षक होइन, विभिन्न किसिमका शिक्षकहरू, 12-15 किसिमका शिक्षक छन् त्यहाँ भन्ने सुनेको छु। यो शिक्षकलाई 12-15 किसिमको राख्नु भएन। शिक्षक हो भने शिक्षक नै हो, एउटै गरौँ न त्यसलाई। थायी गर्ने निकाय भनेको लोकल हेडमास्टरले गर्ने हो, उसलाई कति वर्षको लागि करारमा लिने हो। अब थायी भनेर के, जीवन त थाहै छैन मान्छेको होइन, करारमा लिने त हो, 5 वर्ष करार गर्ने, 10 वर्ष करार गर्ने, 1 वर्ष करार गर्ने, रिभ्यू गर्ने, त्यो त हेडमास्टरले गर्ने हो होइन। जहाँसम्म पेन्सनको कुरो छ, पेन्सन प्लान इन्डिभिजुअलले बनाउने हो। तपाईँलाई पेन्सन दिन नि सक्छ सरकारले, नदिन नि सक्छ। तिमीलाई पेन्सन हुँदैन भनेर, तर त्यो कुरो पहिल्यै भन्नु पर्यो, तिमीलाई पेन्सन हुँदैन है, अब सरकारले दिन सक्दैन भने सक्दैन, त्यही अनुसार ऊ एग्री गरेर बस्छ। तर शिक्षकलाई एकै किसिमले राख्नुपर्छ भन्ने एउटा कुरा भयो। र अर्को कुरा भनेको यो लोकल लेभलबाट शिक्षकहरू मुक्त हुन खोजे, यो अर्को कुरा भयो होइन। यी मागहरू मैले सरसर्ती हेर्दाखेरि शिक्षकको डिग्निटीसँग सम्बन्धित कुराहरू भए। शिक्षकलाई अपमानित गरेर, हेला गरेर, उनीहरूको रेकग्निसनलाई होइन कतै पनि नदेखाइदिएर एउटा वडा सदस्य जस्तै मञ्चमा बस्दाखेरि वडा सदस्य चाहिँ पहिला नाम बोलाउँछ, माविको हेडमास्टर चाहिँ त्योभन्दा नि पछाडि पर्छ। रेकग्निसन हो यो। टिचरको भ्यालु हुँदैन।
जुन देशमा शिक्षकको भ्यालु हुँदैन त्यो देश अगाडि बढ्छ? त्यो त गवारहरूको देश हो।
त्यो आत्मसम्मानको लागि यो लडाइँ हो भन्ने बुझ्नु।
एक्ज्याक्टली। र शिक्षकहरूले अहिले जुन जसरी आउनु भएको छ, जसरी गरिरहनु भएको छ, त्यो उपयुक्त किसिमकै छ। सरकारले यसलाई तुरुन्त एड्रेस गर्नुपर्छ र शिक्षकहरूलाई जुन प्रताडित काठमाडौँमा आएर पनि होइन, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, कहाँ बस्नु भएको छ, मेची महाकालीबाट शिक्षकहरू आउनु भएको छ, होटलमा राख्या होला होइन, एउटै ठाउँमा कतिजना शिक्षक सुत्नु भएको होला, यसरी गाईबस्तु भेडा जस्तो व्यवहार शिक्षकलाई गर्न मिल्दैन। सरकारले यो गलत गरिरहेको छ। आन्दोलनमै आएका शिक्षक आएका हुन् ती, they are professional people, तिनलाई रेस्पेक्ट सरकारले गर्नै पर्छ।
अब जस्तो राजनीतिज्ञहरूको जस्तो नेताहरूको कुरा सुन्दाखेरि यो मेरो पार्टीको होइन, सोर्स फोर्स लगाएर स्कुलमा घुसेको, यिनीहरूलाई कसरी थाहै गर्न सकिन्छ भन्ने सम्मका कुराहरू हामीसँगको अनअफिसियल कुराकानी भेटघाटमा हुन्छ कि त्यो कसरी सम्बोधन गर्छ त राष्ट्र?
त्यो गलत हो, त्यो गलत हो। तिम्रो पार्टीको क्याडर हो होइन भन्ने के मतलब हो र? त्यसले के मिनिङ राख्छ होइन र?
अस्थायी शिक्षकहरूलाई सिधै स्थायी प्रक्रियामा लैजाँदाखेरि त
त्यो कुन पार्टीलाई भोट दिने, कता हाल्ने, त्यो त उसको इन्डिभिजुअलको। आज तिमीले थाहै गरेको टिचर के सबै एमाले भइरहन्छन् र सधैँ काङ्ग्रेसका भइरहन्छन् र सधैँ माओवादीका भइरहन्छन् र सम्भव छ र यो? हिजो माओवादीले 2/3 मेजोरिटी ल्याएको होइन संविधान सभामा, तर आज त 32 सिटमा खुम्चिया छ त, कति छ भोट
64बाट 81 78सम्म आइपुग्यो।
होइन? हो। त्यसैले जनता कसैको रैती हुँदैन। तपाईँले बाध्य पार्नु भने चाहिँ म हुँ त तिम्रै हुँ भनेर भन्ला एकछिन। हेर्नुहोस्, यो मनलाई ढाँट्न सक्दैन मान्छेले। त्यसैले तपाईँले बाध्य पार्ने कुरै छैन। तपाईँ जस्टिस गर्नुहोस्, न्याय गर्नुहोस्, तपाईँका पक्षमा मान्छे आउँछन्, जसले न्याय गर्छ त्यसकै पक्षमा मान्छे हुने हुन्। त्यसैले अहिले शिक्षकलाई यो मेरो पार्टीको होइन, होइन यसलाई फलानले नियुक्त गरेको, त्यसैले यो फलानुप्रति लोयल छ, एकदमै कमजोर मानसिकता हो त्यो, स्टुपिडिटी हो त्यो, एकदम फटा मान्छेहरूको माइन्डसेट हो त्यो।
अन्तमा छौँ। शिक्षकहरूलाई जस्तो जो आन्दोलन गरिरहेको छन् त्यो आन्दोलन अहिले हडतालमा पनि भएको छ। यसले शैक्षिक सत्रलाई, परीक्षाको कपी चेक प्रक्रियाहरूलाई, थुप्रै कुराहरूलाई यसले असर त गर्ला होइन? उहाँहरूलाई तपाईँको सल्लाह सुझाव चाहिँ के छ?
म के भन्छु भने सरकारले शिक्षकहरू होइन, सरकार एग्रेसिभ हुनु पर्यो, सरकार नै आउनु पर्यो अगाडि। उहाँहरू त प्रब्लम भएको मान्छे त जानुभयो त, हाम्रो प्रब्लम छ यो सल्भ गर भनेर। सल्भ गर्ने निकाय त सरकार हो, गभर्मेन्ट हो होइन, गभर्मेन्टले सल्भ गर्नु पर्यो। जति छिटो सल्भ गर्यो त्यत्तिकै एउटा केवस जुन दिल्लीमा छ, जुन कन्फ्युजन छ शैक्षिक क्षेत्रमा, त्यो केही न केही एक हदको क्ल्यारिटी आउँछ। त्यसपछि फेरि बसेर छलफल गर्न सकिन्छ, अन्य क्ल्यारिटीको लागि अन्य विषयमा फेरि हामी बसेर छलफल गर्न सक्छौँ। तर अहिलेको तत्कालको मुद्दा संविधान संशोधन मार्फत तुरुन्तै भोलि पर्सि 2-4 दिनभित्रै संसद बोलाएर संविधान संशोधन गरेर शिक्षकलाई स्थानीय निकायबाट झिक्दिने होइन, तपाईँको अर्थ मन्त्रालयसँग कुरा गरेर शिक्षकलाई बराबर बजेट होइन, अन्डरपेड राख्न नपाउने, नेपाल सरकारको कानुनले कति भनेको छ त्यो योग्यता अनुसारको तलब कुन लेभलमा पढाएको छ त्यो लेभलको तलब उसलाई सुविधा दिने र हेडमास्टरलाई अधिकार दिने। त्यसो गर्ने बित्तिकै टिचिङ यो सरकारी, खास गरिकन सरकारी स्कुलहरू, संस्थागत स्कुलहरू, के अरे संस्थागत होइन, गभर्मेन्ट स्कुलहरू,
सामूहिक सामुदायिक स्कुल।
सामुदायिक स्कुलहरूको समस्या समाधान हुन सक्छ। यो तिनवटा कुरोमा गयौँ भने।
हस्, सरको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।